नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। कोरोना भाइरसको जोखिम र संक्रमितको संख्या बढेसँगै सरकारले लकडाउनको अवधि थपेको छ। 2 सातादेखिको लकडाउन वैशाख 3 गतेसम्म जारी रहनेछ। यसैबीचमा सरकारले कैलाली, कञ्चनपुर र बागलुङमा देखिएको संक्रमित निको हुने अपेक्षा गरेको छ भने परीक्षणको दायरा बढाउने जनाएको छ। ऱ्यापिड टेस्ट किट मार्फत परीक्षण गर्ने सरकारले बताइरहँदा निजी अस्पताललाई समेत कोरोनाको बिरामीमा उपचारमा लाग्न आग्रह गरेको छ। साथै सरकारी चिकित्सक जस्तै सेवा सुविधा दिने सरकारले घोषणा गरेको छ। उता लकडाउनको असरका कारण निम्न वर्ग र कृषकका लागि समेत सरकारले राहत प्याकेज ल्याउने जनाएको छ। यी बाहेक पुनः सबैलाई लकडाउनको पूर्ण पालना गर्दै सचेत रहन सुझाव दिएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। वैशाख 3 गतेसम्म लम्बियो लकडाउन, संक्रमितको उपचारमा खटिने निजी अस्पतालको चिकित्सकको सेवा सुविधा सरकारले नै बेहोर्ने। साथै प्रदेशसहित 10 स्थानबाट कोरोना भाइरसको परीक्षण सुरु, 107 जना आइसोलेसनमा, 9000 बढी क्वारेन्टाइनमा। दबावपछि नेकपाको सचिवालय बैठक आज, कोरोना संक्रमण रोकथामको तयारी र पछिल्लो अवस्थाबारे छलफल हुने। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी 17औं गभर्नरमा नियुक्त। र संसारभर कोरोनाबाट मृत्यु हुनेको संख्या 70,000 नाग्यो, झण्डै 13 लाख संक्रमित।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।